नमस्कार, अहिले म परवानीपुर फिटनेस क्लबभित्र छु र यहाँ युवाहरूले तपाईँहरूले देखिराख्नु भएको छ, एक्सर्साइज आफ्नो गरिरहेको अवस्था छ र यसै सन्दर्भमा म यहाँका एकजना भाइसँग कुरा गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम के हो?
दीपक यादव।
कहिलेदेखि स्टार्ट गर्नुभयो?
म त चाहिँ 5-6 वर्ष भइसक्यो मेरो। अनि यो क्लब चाहिँ परवानीपुर फिटनेस क्लब चाहिँ 3 साल भयो सञ्चालन भएको। अनि
कति लागतमा यो स्टार्ट गरियो र यसको उद्देश्य चाहिँ के हो?
मेन लागत भनेको चाहिँ त हामीले स्टार्टिङ 4-5 लाख रुपियाँले गरेको हो। अहिले चाहिँ आएर 10 लाखसम्म भइसकेको छ। मेन यसको के अरे
उद्देश्य?
उद्देश्य भनेको जस्तै आज एउटा त यो जिम क्लब भनेको होइन, एउटा त यो भनेको फिटनेस जस्तै नामै आइसकेको छ यसको। फिट बस्नु र स्वस्थ रहनको लागि मेन यसको उद्देश्य हो। तर यसको अरू पनि यसमा फाइदाहरू छ। फाइदाहरू के छ भने यस्तो राम्रो जिउ बनाइहाल्यो भने कम्पिटिसनमा पनि जान सजिलो छ, नाम पनि हुन्छ। र अरू जस्तै आजकल भुँडीको समस्या, चिनी रोगको समस्या, मोटोपन, थाइरोइड जस्तो समस्याहरूको मेन निराकरण भनेको यही क्लब हो क्या, जिम क्लबबाट नै भइरहेछ।
मोटोपन, अहिले कतिजना यसमा तपाईँको आफ्नो अभ्यास फिजिकल टास्क अथवा त्यो एक्सर्साइज गर्न आउँछ?
अहिलेको पुरै अहिले त हाम्रो ब्याचमा भनेको त तपाईँको 15 जना।
अहिले? 15 जना। अनि कति बजीदेखि कति बजीसम्म सुरु हुन्छ?
हामीले त 8 बजीदेखि लिएर 9 बजीसम्म। पुरै मेम्बर भनेको त 105 जना छ क्या।
105 जना।
105 जना छ, पुरै मेम्बर 105 जना।
अनि सुरुमा जस्तै यो स्थापना गर्दाखेरि सबैजना मिलाएर पैसा यो स्टार्ट गर्नुभएको थियो कि एकैजनाको लगानीमा स्टार्ट गर्नु?
होइन, यो त भन्यो त हाम्रो पैसा त एकजना भाइको मात्र हो, पैसा एकजना मात्र भाइको, तर समूह बनाएर नै टिम बनाएर लगानी भनेको एकजना भाइको हो मात्र।
कसको हो यो?
यो भाइ प्रकाश यादवको हो क्या।
प्रकाश यादव।
हजुर।
लिप्नीको।
लिप्नी।
यस्तो जिम क्लबहरू परवानीपुरमा कतिवटा छ?
छैन, एउटै हो।
एउटै हो? ए। अनि यसमा के हामी शुल्क पनि राखेका छौँ कि के छ?
शुल्क राखेको छौँ। शुल्क राखेको छु किनकि शुल्क नराखिकन यसको के अरे यसको मेन्टेनेन्स गर्न नि गाह्रो छ क्या, महँगो छ मेन्टेनेन्स, गाह्रो छ। शुल्क भने एडमिसन भने 500 रुपियाँ र महिनावारी भने 500 रुपियाँ।
अनि यसको जस्तै यो सामानहरू ल्याउँदाखेरि कहाँबाट मगाउनु भएको थियो? यो कति पर्छ यसको? के के छ यहाँ? के के मतलब एक्सर्साइज, कुन कुन एक्सर्साइज गर्नको लागि यहाँ सामान?
यो हाम्रो एक्सर्साइज भनेको यो त सबै पार्टको छ यहाँ एक्सर्साइज होइन। मोटोपन घटाउनदेखि लिएर दुब्लोपनबाट मोटोपन हुन पनि सब व्यवस्था यहाँ छ। अनि यो हाम्रो रामघाटमा एउटा हरेन्द्र दाई भन्नेको कम्पनी छ, त्यहीँबाट लिएर आएको क्या, त्यहीँबाट किनेर लिएर आएको।
ए। अनि यसबाट जस्तै आफ्नो शारीरिक सुगठन गरेर त्यस्तो कुनै खेलाडी क्षेत्रीय अथवा राष्ट्रिय स्तरमा अगाडि बढेको त्यस्तो कुनै इक्जाम्पल छ कि छैन?
हजुर। मिस्टर नारायणीसम्म त लडेको छ, मिस्टर वीरगन्जमा पनि लडेको छ। अरू आगामी दिनको लागि तयारी गर्दैछ के।
जस्तै को को भाइले यसबाट फाइदा उठायो?
यहाँबाट तयारी गर्ने भने एकजना भाइ प्रकाश यादव, अर्को भाइ एउटा अजित भन्ने छ, एउटा अरविन्द यादव भन्ने छ। त्यो भाइहरू 3 जना छन् यहाँ तयारीमा।
बिस्तारै यसको जिम क्लबको क्रेज बढ्दैछ परवानीपुरमा भनौँ।
धेरै राम्रो छ परवानीपुरमा जिम क्लबको क्रेज भने धेरै राम्रो छ क्या। मेन नयाँ नयाँ युवा पिँढीहरू जुन 11, 11, 12 क्लासमा पढ्ने केटाहरू भाइहरू छ नि, तिनीहरूको लागि के मेन पर्सनालिटी होस् भनेर क्या। पर्सनालिटी होस्, जाँदाखेरि सर्ट लगाएर चिटिक्क कलेजमा जानु भन्नु मान्छेले भन्छ या अरूले पनि भनोस् कि यो पर्सनालिटी छ भनेर, यस्तो को लागि के।
पर्सनालिटी र मतलब
मेन भनेको अहिलेको क्रेजको लागि पर्सनालिटी के, not game, त्यो चाहिँ केही छैन, मेन पर्सनालिटी होस् के, अलिकति राम्रो फिजिकल जिउ होस्, पर्सनालिटी होस्, त्यो हो मेन के।
अलिकति राम्रो देखिनको लागि। अनि अब चाहिँ उद्देश्य के छ? यसलाई अझै विस्तार गर्नुपर्ने त्यस्तो केही प्रोग्राम छ, प्लान छ कि के छ?
यसको अगाडि बढाउने प्रोग्राम छ। यो जुन कार्तिक महिना पछि कार्तिक महिनापछि यसको यो ठाउँ पनि पुगिरहेको छैन, राम्रो एभाइलेबल भइरहेको छैन, यसको ठाउँको खोजीमा छौँ हामी। अनि त्यसपछि प्लस यसमा 10 लाख रुपियाँ अझ एड गर्नु छ क्या।
तपाईँलाई खास गरी यो बडी बडा सुन्दर किसिमले तपाईँ बनाउनु भएको छ यो एक्सर्साइज गरेर, यो कति वर्षको मेहनत हो र डाइटिङमा के के कुरा ध्यान दिनुपर्छ, तपाईँले के के फाइदा भएको छ यसबाट?
मेरो त चाहिँ म त पुरानै जिम गर्ने हो, म त सिक्ने भनेको त्यहाँ स्विमिङ पुलबाट हो, वीरगन्ज स्विमिङ पुल। म पनि मिस्टर नारायणीमा पार्टिसिपेट भएको थिएँ त्यो बेला। मेरो गुरुको नाम अर्जुन बर्नवाल हो। र यसबाट फाइदा भनेको के हो कि तपाईँ स्वस्थ र फिट हुनुहुन्छ। यसमा डाइट भनेको तपाईँ अब जिउ कस्तो किसिमको तपाईँलाई जिउ चाहियो,
मान्छेले डराउनुको लागि पनि बडी बनाइन्छ नि।
छैन, त्यस्तो केही छैन। त्यो मेन मान्छेको थिङ्किङ चेन्ज के। यहाँको अहिले जस्तो क्रेज भएको छ नि, त्यो योभन्दा पहिला डेभलप थिएन, परवानीपुर वीरगन्ज डेभलप थिएन होइन।
तपाईँको हल्का कट हेरौँ न के छ, के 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 कुराहरू बनाउनु भएको छ, बडीमा के चेन्जेस आयो पछि, पहिले कस्तो थियो अहिले कस्तो आयो, कस्तो बन्यो?
छैन, म त सिम्पल पहिलाको त मोबाइलमा हेराउनु पर्छ कि, मोबाइलमा हेर्नुहुन्छ भने यस्तै यस्तै के ठिक छ।
यस्तै यस्तै गरेर हेराउनु।
यो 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 यहाँ हेर्नु के
ए यो चेन्जेस आएको छ होइन?
यो पुरै यो के हुन्छ नि होइन, यो हाम्रो अहिले हामी के यो शरीर
खानामा विशेष गरी के कसो कसो खानेकुराहरू?
अहिले त म त खाइरहेको छु त्यो यो सप्लिमेन्ट्री डाइटहरू खानुपर्छ क्या, सप्लिमेन्ट्री डाइटहरू खानुपर्छ। अब त अहिले त मलाई त मात्र फिटनेसको लागि गर्दैछु होइन, फिटनेसको लागि गर्दैछु। फिटनेसको लागि मात्र चिकन र अन्डा के, चिकन र अन्डा।
एकचोटि ब्याग तपाईँको हेरौँ न। औ प्रकाशजी र दुवैजनाको। ए ओके, ल कुराकानीको लागि धेरै धेरै धन्यवाद।